हेलो नमस्ते साथीहरू, आज फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुको माझ आएको छु। आज चाहिँ नि तपाईहरुलाई नि यो मेरो ढुँड चाहिँ नि नयाँ हो। मैले पहिला यो उसले रातो माटोले लिपेर राखेको थिएँ अनि यही ट्र्यापमा राखेको थिएँ, मौरी एउटा ओडारमा राखेको थिएँ, तर मौरी पसेन। किन पसेन भन्दाखेरि त्यो नयाँमै पसिहाल्यो भने पस्यो होइन, पसेन भने चाहिँ नि के के गर्नुपर्छ। नयाँ डुनाले चाहिँ नयाँ त्यत्तिकै नयाँ घरमा चाहिँ पस्दैन है। तपाईँहरूको लागि चाहिँ नि नयाँ डुवारलाई बनाउनु पर्छ। नयाँ डुँडलाई चाहिँ नि डुँडलाई बनायो भने चाहिँ मौरी छिट्टै, अब जस्तो कि यहाँ चाहिँ नि मेरो डुँड छ भने चाहिँ यता साथीहरूको डुँड छ भने मेरैमा आउने बनाउनु पर्यो क्या, नत्र चाहिँ मौरी हटपट आउँदैन है। यहाँ हाम्रोतिर चाहिँ नि मौरी पालक हामी धेरै छौँ होइन। त्यसरी मौरी पालक धेरै भएपछि चाहिँ नि मौरी अब आउने जाने थोरै हुन्छ, धेरै नै हुन्छ हुन त, तर साथीभाइको डुँडमा या धेरै पस्न जान्छ। त्यही भएर आफ्नो डुँडमा चाहिँ कसरी धेरै पसाउने भन्ने कुरो चाहिँ आज लिएर आएको छु। जुनसुकै नयाँ डुँडमा चाहिँ नि पस्दैन, यो चाहिँ पस्ने खालकै हो, तर पनि पसेन। किन पसेन भने यस्तो खालको मेरो डुँड छ। उसले लगाउँछु। यो मेरो डुँड चाहिँ नि पहिला चाहिँ नि सेटिङ गरेर राखेको थियो, किनभने त्यो सुकेको थिएन। अहिले पनि खासै सुकेको त छैन होइन, यो फुट्दैन पनि। यस्तो खालको काठ के भन्छ, यसको काठको नाम चाहिँ थाहा भएन है, तर मौरीको लागि यो फुट्दैन पनि। ठेकीहरूमा बनाउन पनि ठिक हुन्छ, दारू चाहिँ होइन तर ठिक चाहिँ हुन्छ है। आज चाहिँ यसैको लागि अब जस्तो कि पहिला त डुँड हेर्नु पऱ्यो आफूले है। मैले अब डुँडै छोएर बनाउनु भन्छु। यो मेरो डुँड हो है। अब यो यसको बनावट कस्तो छ भने अब जुन यता चाहिँ यहाँभित्रदेखि हेर्दाखेरि चाहिँ यता चाहिँ अलिकति उठेको उठेको जस्तो चाहिँ कता छ भने माथि नै छ अलिकति। यहाँ हेर्नु, यहाँ माथि उठेको छ है। जुन यो माथि चाहिँ उठेको छ। अब हेर्नुपर्ने चाहिँ नि यो माथि हो क्या, आफूले देख्यो कि देखेन त्यो जुन यताको त मौरीले उ गर्ने ठाउँतिर चाहिँ हेर्नुपर्ने हो। यो भागलाई चाहिँ नि हामीले मेन चाहिँ हेर्नुपर्ने यो भागलाई हो। अनि यता त जस्तो सुकै हुन्छ, यस्तो पनि राख्नु भएन। जुन तपाईँहरूले भिडियोमा देखेको छ कि छैन, यस्तो टुक्रा यस्तोहरू पनि भयो भने पनि पस्दैन है। पहिले के गरेर पसेन भने चाहिँ नि पहिले नयाँमै मैले बनाएर राखेको थिएँ तर पसेन। कारण चाहिँ नि नयाँमा त्यो के हुन्छ भने टटकालै पस्नुपर्छ। अब यो 2-4 दिन भएपछि यहाँ ढुसी लाग्छ क्या, यहाँ देख्नुभयो भने यहाँ ढुसी लगाइरहेको छ। अब यो ढुसी लगाएपछि पस्दैन, यो यसलाई सुकाउनु पर्छ। त्यही भएर 2-4 दिन सुकाएँ। अनि आज चाहिँ यसलाई सेटिङ गर्नु पऱ्यो भनेर चाहिँ नि तपाईँहरूलाई चाहिँ नि नयाँ डुलमा सेटिङ गर्न लगाइरहेको छु है। अब यो जुन यसरी यो मौरीको यो पलिया छ भने पस्ने, अब यो माथि चाहिँ उठेको छ, यता चाहिँ उसलाई पहिला राखिदिनु पऱ्यो के, पछाडि आएर बस्नलाई चाहिँ नि जुन यो माथिको भाग छ त्यसलाई बनाइदिनु पऱ्यो। अब त्यसको लागि चाहिँ नि उनीहरूलाई यो पहिल्यै बसेको रहेछ भन्ने अभाव गराउनु पऱ्यो मौरीलाई। त्यो चाहिँ कसरी गराउने भने नि अब यसरी राखेँ। अब एकपल्ट यसलाई टकटक्याउँछु, यसलाई के धुलोहरू छ यसलाई झार्न लगाउँछु। अनि अब जुन यो जुन मौरीको यहाँ छ यो चाहिँ पछाडि यता चाहिँ चाक राख्ने ठाउँ बनाउनु पऱ्यो भयो भने यसलाई सिधै उल्टाइराख्नु पऱ्यो। यसरी राखिदिनु पऱ्यो है। यसरी राखेर अब यो बसेन, यसले बसाउनु पऱ्यो, यहाँ टेको लाउनु पऱ्यो ठ्याक्कै यस्तोमा बनाउनु पर्छ उनीहरूलाई। अनि यसरी बनायो भने चाहिँ नि साथीको डुवाडहरू दुधभन्दा पनि आफ्नैमा बढी पस्छ क्या। त्यही भएर यसै गरी बनाएर यो साल नै मैले 9 घर पसाएँ। यो चाहिँ पछाडि यता चाहिँ उनीहरूले मौरीले चाहिँ नि यो जुन यो मैले उ गरेको छु यता चाहिँ नि पछाडि मौरीले चाहिँ नि यो भागमा चाहिँ उनीहरूले चाको बनाउँछ क्या, चाको बनाउने ठाउँ बनाउनु दिने हो। त्यही भएर कसरी अब मौरीलाई एट्र्याक्टिभ गर्ने, उनीहरूलाई कसरी मोहनी पासोमा लाउने, उनीहरूलाई पासोमा चाहिँ कसरी पार्न दिने, छिटो पार्न दिने भन्ने कुरा चाहिँ नि हामीले सिक्नुपर्छ। त्यतिकै मौरी पालक हुँदैन। मौरी तपाईँहरूको कोही कोही साथीहरूले देखे भिडियोमा देखाएको देख्छु, उनीहरूलाई चाहिँ नि यो के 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 भित्र माटो पो लिपेर के के गरेर हुँदैन बनाएको देख्छु क्या, त्यसरी चाहिँ आउँदैन है साथीहरू। उनीहरूकोमा चाहिँ कस्तो हुन्छ भने उनीहरूकोमा आउँछ, त्यस्तोमा पनि मैले ठाउँ देखेको छु। तर त्यहाँ चाहिँ कसरी आउँछ भने नि त्यहाँ मौरी पाल्न साथीहरू नै हुँदैन। अब त्यस्तो ठाउँमा चाहिँ नि मौरी चाहिँ हुन्छ, हुन नहुने चाहिँ होइन है। त्यस्तो रुखको प्वालमा, त्यो रुखको उसमा ढुङ्गाको ओढारमा अब त्यस्तो त्यस्तोमा बस्छ क्या मौरीहरू। त्यस्तो पनि देखेको छु मैले मौरी। अब कुनै दिन त्यो अब यहाँदेखि अलिक धेरै टाढै छ, म त्यहाँ मौरी देखेको छु, त्यहाँ झिक्न गयो भने भन्छु, त्यहाँ मेरो ससुराली पनि पर्छ। तर मैले त्यहाँ त्यतितिर अलिकति यहाँ समयको अभावले गर्दाखेरि चाहिँ मैले जान पाएन है। मौरीलाई एट्र्याक्टिभ गर्ने चाहिँ नि यसरी हो। अब यो जुन अब यहाँ मेरो खुकुरी चाहिँ टटाएको छु र टाटो छ। अब तातो भएपछि अब यो जुन मैले मौरीले छोडिसकेको चाका चाहिँ लिएर आएको छु क्या। अब यो देखेपछि चाहिँ ए पहिले बसेको रहेछ भनेर साथीहरूको भन्दा पनि आफ्नोमा अगाडि आउँछ। यसरी राखिदिनुपर्छ या यसरी जसरी राखे पनि हुन्छ। अब यो चाहिँ राखिदिनु पऱ्यो कि। अनि उनीहरूलाई अभाव हुन्छ कि पहिले मौरीहरू बसिरहेर हामी पनि बस्दा हुन्छ भनेर साथीभाइहरूको भन्दा पनि आफ्नोमा अगाडि पस्छ। ल न तपाईँहरूले पनि ट्राई गर्दा हुन्छ। यो मैले तपाईँहरूलाई ढाँटेको के हो भने चाहिँ नि तपाईँहरू पनि ट्राई गरे हुन्छ। यसो गर्दाखेरि चाहिँ नि उनीहरूलाई छिट्टो मौरी पस्ने चाहिँ नि धेरै चान्स हुन्छ। मैले यसै पसाएर बेचेको पनि छु। यहाँ मेरो यो किन्ने साथीहरूले पनि हेरेको छ भने चाहिँ नि उनीहरूले पनि थाहा छ कि मैले सेटिङ गरेर बनाएको ढुँड चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ। मौरीले अब मह डलेर आउँछ भन्छ, मह डलेर आउँदैन है साथीहरू। के मह डलेर चाहिँ के हुन्छ भने म यो साथीहरूको मह डलेर राखेको ढुँड पनि देखेको छु। त्यसमा चाहिँ कस्तो हुन्छ भने नि अब त्यो मह चाहिँ जुनसुकैले मनपर्छ, हामीलाई मात्र होइन। अब यो त झर्न पो लाग्यो, अलिक अलिक उ भएको रहेनछ, सुकेको रहेनछ, सुक्न दिनुपर्ने हो। मैले सुक्न दिएन, फेरि एकपल्ट ट्राई गर्छु। अहिले सुकेको यो तातै छ, मजाले बस्ने चाहिँ बसेको रहेछ, मैले अलिकति छिटो गरेछु। अब त्यो चाहिँ नि उनीहरूले त्यो मह हालेर राखेको ढुँड पनि देखेको छु, मेरै छेउछाउमा राखेको छ साथीहरूले है। तर त्यहाँ चाहिँ के प्रब्लम हुन्छ भने नि अब त्यसमा चाहिँ रहेछ क्या, अब यहाँ जङ्गलमा धेरै जनावरहरू हुन्छ, कमिलाहरू अब अरू अरू त्यस्तै त्यस्तै खाइरहेको देखेँ कि। अनि त्यो खाएपछि चाहिँ नि एउटा कुरो त कमिला भएपछि मौरीलाई आउन दिँदैन है, अनि मौरीलाई पस्नै दिँदैन मेन कुरा त। अब मौरीले रुचिहाल्छ त्यो मह भनेको, गुलियो चिज भनेपछि कमिलाहरूले मह रुचिहाल्छ, त्यही भएर उनीहरूले खाइदिइहाल्छ। त्यही भएर त्यसो गर्नुभन्दा चाहिँ नि यसो गरेर गर्नुहोस्, तपाईँको मौरी आएन भने चाहिँ मलाई भन्नुहोस् ल। अब एकछिन यसलाई सुक्न दिनुपर्छ।
अब यहाँ फुक्न चाहिँ मिल्दैन, म एक्लै छु, त्यही भएर पनि क्यामेराम्यान पनि आफै, अब नत्र फुकेर पनि अलिअलि चिसो बनाइदिन्थेँ। अब अहिले तत्तातो पनि अलिअलि भएर गर्मी मौसम पनि सुरु भएर अलिअलि म पानीले लगाइदिन्छु। यो मैललाई चाहिँ अलिक सेलाउन लगाउनु पऱ्यो क्या। ल, अब मैललाई सेलाएपछि यसलाई टाल्नुपर्छ, यो झर्दैन हटपट। अनि एकपल्ट टालिसकेपछि ट्राई गर्छु है, हुन्छ। अब चाहिँ यसो गर्दा ढलेन। अब सिधै यसलाई चाहिँ अब जतातिर उ बनाउनु छ त्यतैतिर माथितिरै बनाउनु पर्छ। जहिले आफूले यो लिएर लाँदा पनि अलिक ख्याल गरेर लानुपर्छ। ल, अब यसरी राख्नु पर्दो रहेछ। यत्तिको राखेपछि सिधो हुन्छ है। ल, उनीहरूले पहिले बसेर गएको जस्तै देखियो, बसेर चाक गरेर गएको जस्तै देखियो। अब यसो गरेपछि मौरीलाई अब यहाँ प्वालदेखि पनि यहाँ हेर्नुभयो, प्वाल यहाँदेखि ट्याक्कै त्यही चाकमा उनीहरूको आँखामा जान्छ, अनि त्यो नआउने कुरै हुँदैन। त्यही भएर तपाईँहरू पनि यसरी बनाउनुहोस्। अब ढिलो नगरी टाल्नुपर्छ। अब काम धेरै छ यता, म एक्लै छु, बाख्रा पनि हेर्नुपर्ने छ, सुँगुरलाई पनि हेर्नुपर्ने छ। अस्ति अलिकति नसुक्दा बनाएको टालहरू सबै काठ सुकेपछि सानो भएछ। यसो गरेर ठ्याक्कै यसलाई टालटुल गर्नुपर्छ। साथीहरू, तपाईँको पनि नयाँ डुडमा चाहिँ नि मौरी पसेन भने चाहिँ मेरो जस्तै गर्नुहोस् र भन्नुहोस् पस्यो कि पसेन, मेरोमा कमेन्ट पनि गर्नु होला। अब अलिकति के भएर पसेन यो चाहिँ नि, यो कता चाहिँ बनाउनु पर्ने, यसलाई के भएछ त्यसकै हो, ठिकै छ, यतै भित्रै बनाउनु पर्ने हो। पहिले पस्ने बनाएको अहिले पसेन भनेपछि यो अलिअलि मिलाउनु पऱ्यो। नारी मिलाउनु पर्ने भएछ, मिलाउन नि के छ र। र अर्को साथीहरू, तपाईँलाई नि यो बनाउँदा बनाउँदै एउटा कुरो भन्छु, डोट चाहिँ सकभर सुकेकोमै हुनुपर्छ कि काँचोमै पस्नुपर्छ। अलिकति काँचोमै पस्यो भने पसिहाल्यो, नत्र भए चाहिँ नि सुक्नै दिनुपर्छ है। भएन नै त बनाउनै पर्ने भयो। यसलाई मर्मत सम्भारै गर्नुपर्ने भएन। ल ल, पस्यो कि चाहिँ भयो है, यसलाई त्यति खोजेको रहेछ। अब यहीँ गोबर ल्याएको छु, यसरी मजाले लिपिदिनुपर्छ गोबरले, माटोले लिप्न पनि हुन्छ, तर यो मैले बोकेर ढुङ्गाको ओढारमा जङ्गलतिर पासो राख्ने, ट्रेपमा पार्नलाई पासो राख्न जाने हो। त्यही भएर यो चाहिँ यो गोबर चाहिँ सुकेपछि हल्का हुन्छ। अझैसम्म बसेन, के चाहिँ भयो त, कहाँ चाहिँ मिलेर नै छ। होस्, आजलाई यति नै। अब यतिकैमा टालिदिन्छ, अब के हुँदैन, यो बसिसकेपछि केही हुने होइन। अब चाहिँ साथीहरूले तपाईँहरूले पनि तपाईँहरूलाई नि एउटा कुरा, तपाईँहरूकोतिर मौरी पालक छैन, तपाईँ मात्रै हो भने चाहिँ नि ढुङ्गाको ओढार के केमा यसरी राखे पनि त्यत्तिकै राखे पनि आउँछ क्या। उनीहरूलाई जस चाहियो मौरीलाई चाहिँ नि के चाहियो भने भित्र चाहिँ कालो होस्, खाली ठाउँ होस्, जस्तो सुकैमा आउँछ। तर तपाईँहरूकोतिर पनि मौरी पालन धेरै गर्ने हुनुहुन्छ, अब त्यसमा तपाईँहरूको डुडमा आउन लगाउनु पऱ्यो भने चाहिँ मेरो जस्तै गर्नुहोस्, तपाईँकोमा 100% आउँछ। अर्को साथीकोमा छोडेर पनि तपाईँकोमा आउँछ। अनि अर्को कुरा चाहिँ के हो भने नि, बेला बेलामा तपाईँ हेर्न जानु, माकुराले जालो पो हालेछ कि, माकुराले जाली हाल्यो भने आउँदैन, तर मौरी आवश्यकै पऱ्यो भने चाहिँ आउँदो रहेछ। मैले एक दुई ठाउँ चाहिँ देखेको छु मेरै उसमा है, त्यो एरियामा चाहिँ मेरो कसैको थिएन है, मेरोमा राखेको थिएँ। अनि त्यो एरियामा चाहिँ नि अलिक मौरीलाई आवश्यकै रहेछ भन्नाले असार साउनतिर, अरू बेला त त्यति आउँदैन। असार साउनतिर चाहिँ नि अब उनीहरूलाई खानाको भोकोले या कसले पानीले डिस्टर्ब गरेर अनि त्यस्तो सर्छ क्या। त्यतिखेर चाहिँ नि उनीहरूलाई आधी चाहिँ माकुराको जालोमै परेर मरेछ है। अनि तर पनि आएछ क्या मौरी चाहिँ, बाहिर चाहिँ ठिकै रहेछ है, भित्र चाहिँ सबै जालो माकुराले हालेको रहेछ, त्यसमा पनि पसेको चाहिँ छ मेरोमा चाहिँ त्यतिखेर चाहिँ। तर अरू बेला चाहिँ नि आउँदैन। अब पनि तपाईँहरू पनि तपाईँहरूको मौरीमा डुडमा मौरी आएन, जे गर्दा पनि आएन भने चाहिँ यसो गर्नुहोस्, तपाईँकोमा आउँछ, ग्यारेन्टी हो यो चाहिँ नि। हामीले तपाईँहरूसँग झुट बोल्दैनौँ। मैले पालेको धेरै भएको छैन, 2-3 वर्ष भयो, तर मेरो चाहिँ 18-19 घार छ। म आफै आधुनिक घरमा पनि सिप गर्छु, पहिले पनि हेरिराख्नु भएकै हो मेरो भिडियोहरू, तपाईँहरूले देख्नु भएकै हो कसरी सिप गर्नु रहेछ। मैले चाहिँ यो साल चाहिँ नि पहिला चाहिँ नि मेरो 3वटा 4वटादेखि सुरु गरेको है। अनि आधुनिक घर पनि मैले बनाएँ, एक दुईवटा किनेँ, त्यसकै आधारमा मैले बनाएर अनि 2-3टामै त्यति चाहिँ जम्मा गरेको। अब यो साल चाहिँ अलिकति यस्तै नयाँ नयाँ 10-12वटा बनाएको छु है, त्यही कतिको आउँछ अब भर्खर भर्खर बनाइसकेको, अब कोही त अझै टालेको पनि छैन। रुखहरू पनि त्यति पाउँदैन यस्तो राम्रो चाहिँ नि। अब यो मागेर काटेर मैले आफै बनाएको। यस्तो यो काठमा चाहिँ धेरै फुट्दैन के, यो धेरै लङ टाइम टिक्छ हो। अब पानी र उसले माटोले चाहिँ छुन दिनु भएन, फुट्दैन, छिटो भएपछि धेरै टिक्छ। ल त आजलाई यति नै। अब फेरि पनि अर्को भिडियोमा लिएर आउने भेट्ने नै छौँ। तपाईँहरूको लागि आजलाई यति नै होस्। तपाईँहरूको दिन शुभ रहोस्, राम्रो होस्, तपाईँको जिन्दगी सङ्घर्षमय होस्। विदेश जानु पर्दैन साथीहरू, नेपालमै केही गर्छु भनेर अठोट लिनुहोस्, केही हुन्छ नेपालमै। एक गाँस एक सरो कपडाको लागि विदेशै कुद्नुपर्छ चाहिँ भन्ने चाहिँ मेरो चाहिँ छैन। तर मैले पनि पहिला चाहिँ गएर आएको, 2-4 वर्ष बसेरै आएको। अहिले नेपालमा बाख्रा पालन धेरै पालन गरेर बसिरहेको छु। अब
त्यही भएर तपाईँहरू पनि खासै विदेश जाने चाहिँ सोचमा नलिनुहोस्। विदेश भनेको चाहिँ नि टेम्पोररी हो, पैसा विदेश ल्याएको पैसा ल्याएको पनि खासै काम नलाग्दो रहेछ। ल हस् त, आजलाई चाहिँ धेरै कुरा नगरौँ, आजलाई चाहिँ बाई बाई, फेरि भेटौँला।